कतिपय कुराहरू भन्छ नि, नराम्रो फुल पनि फुल्दा राम्रो देखिन्छ अरे, त्यो हुनसक्छ, तर मैले चाहिँ त्यस्तो कुराहरू महसुस गरेको छैन। रमाइलो पल त बालापनमा थियो दाजु।
जस्तो?
जस्तै अब हुन्छ नि, हामीलाई अब खेल्न पाउँदाखेरि न भोक न तिर्खा होइन, कुनै कुराको प्रभाव हुँदैन थियो। खेल्न पाएँ केटाकेटीलाई त्यही नै आनन्द, त्यही नै खुसी, त्यही नै रमाइलो। सिरैमा सिटोपी काँधैमा गलबन्दी, सिरैमा सिटोपी काँधैमा गलबन्दी, खुकुरी कम्मरमा मोहनी नजरमा, सोल्टी जिउको रूपैले मार्यो, सोल्टी जिउको हेरैले मार्यो। यो एक किसिमले अब मेरो भन्दा पनि राजेश दाई हुनुहुन्छ, उहाँको कारणले पनि अलिअलि मलाई प्रशंसा दिनुभएको हो कि दर्शक श्रोताहरूले, जस्तो मैले बुझेँ। उहाँ त मलाई एकदमै मनपर्ने नायिका हुनुहुन्छ। उहाँ एकदम सरल स्वभावको, सुशील होइन, एकदमै त्यो हुन्छ नि, कतिपय मान्छेहरूमा त एकदम उच्छृङ्खल स्वभाव हुन्छ नि, त्यो पटक्कै छैन।
मिरुना मगरमा त्यो छैन।
हजुर हजुर, म उहाँसँग प्रत्यक्ष त भेट भएको छैन, तर उहाँको हरेक क्रियाकलापहरू म हेरिरहन्छु। उहाँको मुभीहरू भयो, उहाँको म्युजिक भिडियोहरू भयो, र उहाँले बोलेको जुन इन्टरभ्यूमा बोलेको कुराहरू पनि म नोटिस गर्छु। मलाई एकदमै राम्रो लाग्छ। म त उहाँलाई सम्भवतः हाम्रो देश नेपालभरि जति पनि गाउँपालिका नगरपालिका छ नि, त्यो देशैभरि उहाँ जस्तै मेयर भइदिएको भए सायद हाम्रो देशले मुहार फेर्थ्यो कि भन्ने चाहिँ यसो म सम्झिन्छु, राम्रो लाग्छ त्यो। पालाम गाएर स्टेजमा आफू एक्लै उभिनुभन्दा पनि त्यहाँ स्टेजमा दर्शक श्रोताहरूलाई लिएर अनि त्यहाँको अतिथिहरूलाई उठाएर उहाँहरूसँग चाहिँ पुरै घेराबन्दीमा नाच्दाखेरि रमाइलो भइहाल्छ। निरन्ता नेम्बाङले पालाम मात्रै होइन नेपाली गीत पनि गाउँदो रहेछ भन्ने टाइपको चाहिँ एउटा दर्शक श्रोताहरूमा सन्देश दिन चाहन्छु। यो एउटा मेरो रहर पनि हो। आमा पनि अब एकल महिला हुनुहुन्थ्यो, बुवा मैले देख्न नपाएको। हामी हजुर हजुर, म चाहिँ दाइ दिदीहरू सानै हुनुहुन्थ्यो, म चाहिँ जन्मेको थिइनँ भन्नुहुन्थ्यो आमाले।
ए, तपाईँ सानै हुँदा बुवा खस्नु भएको?
म नजन्मी बुवा बित्नु भएको अनि एकल महिला, त्यही माथि पनि अब मसिनो बालबच्चाहरू हुर्काउँदाखेरिको दुःख सुख त्यस्तै नै थियो। आमालाई कठोर स्थितिहरू पार गर्नु पर्थ्यो। अनि अब पछि आमालाई बिराम चाहिँ लागेको, एकदमै उहाँलाई ब्रेन ट्युमर लागेको थियो। अनि अब त्यही हो, आर्थिक स्थितिले नै गर्छ सबै कुरो। आर्थिक अवस्थाको कारणले उहाँको उपचार गर्न सकिएन, त्यो क्षणहरू सम्झिन्छु।
निरन्ता बहिनी, तपाईँलाई यो पोडकास्टको पहिलो भागमा हार्दिक स्वागत छ।
हजुर दाइ नमस्कार,
आराम हुनुहुन्छ, बिसै हुनुहुन्छ?
आरामै छु अहिलेसम्म, बिजी व्यस्त त खासै छैन।
जस्तो तपाईँको अब अहिले हालसालै सार्वजनिक भएको राई is king Rajpal राईसँग गाउनुभएको रूपैले मार्यो बोलको गीत निकै चर्चा छ होइन, जस्तो युट्युबमा सार्वजनिक भइसकेको छ।
हजुर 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 दाइ
अब हेर्नुहुने धेरै श्रोता दर्शकहरूबाट राम्रो प्रतिक्रियाहरू आइरहेको छ होइन।
हजुर।
यसबारेमा केही कुरा?
यो गीत चाहिँ मैले दाइसँग गीत गाउने चाहिँ निकै पहिलेदेखि नै रहर गरिराखेको थिएँ। धेरै समय पछाडि उहाँसँग गीत गाउने मौका मिल्यो। यस गीतको शब्द चाहिँ डिपी खनाल भाइले लेख्नु भएको छ र यसको शब्द सङ्गीत चाहिँ एकदमै चर्चित गायक सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, यहाँहरू सबैजनाले चिन्नुहुन्छ। तारा प्रकाश लिम्बूले गर्नुभएको छ सङ्गीत र यसमा चाहिँ आवाज एकदमै वरिष्ठ कलाकार, एकदमै होनहार होइन, एकदमै सबैजनाको मनमुटुमा बस्न सक्नुभएको एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ मेरो लागि। उहाँले नै आवाज दिनुभएको छ, आदरणीय दाई राजेश पाल राईले।
हजुर राई, जस्तो राजेशपाल राईसँग पहिलोचोटि गीत गाउनुभयो होइन, तपाईँलाई कस्तो अनुभव भयो?
हजुर। यस्तो हुँदो रहेछ दाई, अब हामी त भर्खर उम्रिँदै गरेको होइन, उहाँहरूको अगाडि त हामी त भर्खर माटो भित्र मात्रै छौँ। अब उहाँहरूको अगाडि उहाँहरू एकदमै सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्नु भएको कलाकारहरूको अगाडि होइन, गीत गाउन अलिकति हिचकिचावट चाहिँ आउँदो रहेछ, अलिकति अप्ठ्यारो महसुस हुन्छ, तैपनि हिम्मत गरेर उहाँको अगाडि गाउने कोसिस चाहिँ गरेको छु। त्यस्तो राम्रो चाहिँ भएको छैन।
जस्तो Rai is king Rajeshpal Rai त होइन, उहाँको अब प्रस्तुति लगायत स्वर एकदम दमदार छ र उहाँ सहयोगी भावनाको पनि हुनुहुन्छ र उहाँसँग गाउनुहुने धेरै गायक गायिकाहरूलाई उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ होइन।
हजुर।
कस्तो फिल भयो उहाँसँग, कतिको उहाँसँग सहयात्रा गर्दा कतिको सजिलो भयो?
उहाँ एक मनकारी व्यक्तित्व हुनुहुन्छ। मलाई पनि त्यस्तो धेरै अप्ठ्यारो त पार्नु भएन। अब काम गरेपछि हल्का फुल्का पारिश्रमिक त सबैले पाउनै पर्छ होइन। मैले त्यस्तो उहाँलाई सानो रिक्वेस्ट गरेको थिएँ, दाइ सहयोग गरिदिनुहोस् भनेर, उहाँले गरिदिनु भयो, खुसी लाग्यो।
उहाँ त अलिकति अब स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन, मुड आउँदा रमाइलो पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
कस्तो भयो जस्तो यो रेकर्डिङको क्रममा, रेकर्ड गर्ने जुन तयारीको क्रममा उहाँसँग भेटघाटहरू?
उहाँसँगको भेटघाट प्रायः उहाँसँग भेटघाट त भइ नै रहन्छ, तर पनि रेकर्डिङको समयमा अलिकति सिरियस भन्ने म चाहिँ अलिकति नर्भस भएको थिएँ उहाँको अगाडि।
जस अनि गीत निकै राम्रो छ, रूपैले मार्यो। यो यसको सङ्गीतकार चाहिँ तारा प्रकाश लिम्बू।
हजुर।
तारा प्रकाश लिम्बूसँगै अब सहयात्रा गर्ने सोच चाहिँ कसरी गर्नुभयो? सङ्गीत उहाँले नै दिने सोच कसरी बनाउनु भयो?
होइन, यो चाहिँ यस्तो भयो दाइ, हामी उहाँसँग हङकङ जाँदाखेरि उहाँसँगको प्रोग्रामहरूमा एउटा सँगै कार्यक्रम गर्ने, सँगै गीत गाउने, सँगै बस्ने, यताउता सबै वातावरणहरू मिल्यो होइन। अब हुन्छ नि एक किसिमको भेटघाट भइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ भन्दा त्योभन्दा अगाडि भेट भएको थिएन हाम्रो। अनि भेटेपछि उहाँ पनि एकदमै सरल व्यक्ति हुनुहुन्छ, त्यस्तो अप्ठ्यारोपन नलाग्ने। अनि त्यसरी नै हामीले चाहिँ मैले उहाँसँग कुरा गरेँ। अब नाताले साइनोले चाहिँ उहाँले मलाई सोल्टिनी भन्नुहुन्छ।
तारा प्रकाश लिम्बूको सोल्टिनी साइनोले।
हजुर हजुर हजुर, साइनोले सोल्टिनी परेछ नि, उहाँलाई पनि सजिलो मलाई पनि सजिलो भएको थियो।
हजुर हजुर।
अनि त्यसरी नै अब कुरा गर्दै जाँदाखेरि तपाईँसँग एउटा काम गर्ने मेरो पनि धोको छ सोल्टी भनेर मैले जिस्काएको थिएँ। अनि ठिकै छ गरौँ न भन्ने सुरुमा चाहिँ पालामकै कुरा भएको थियो, तर पालाममा अलिकति उहाँलाई नेपाली गीत सङ्गीतहरू नै गरिराखेको हुनाले अलिकति अप्ठ्यारो महसुस गर्नुभएको थियो। अनि होइन भने शब्द पनि कलेक्सन गर्नु, शब्द सङ्गीत तपाईँले नै गर्नु भन्दाखेरि चाहिँ शब्द चाहिँ म गर्दिनँ, डिपीलाई लेख्न लाउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस पछाडि काम अघि बढेको छ।
गीतकार डिपी खनाल होइन, अनि उहाँसँग चाहिँ कसरी गीत लेख्ने तारतम्य कुराकानी भयो?
हजुर हजुर। उहाँसँग चाहिँ त्यो गीत शब्द लेख्ने चाहिँ तारा प्रकाश सोल्टीकै मार्फतबाट भएको हो।
ए उहाँकै जिम्मा, तारा प्रकाश लिम्बूकै जिम्मा हो।
हजुर हजुर हजुर, उहाँकै जिम्माबाट त्यो शब्द चाहिँ तयारी भएको। तर डिपी भाइलाई पनि म राम्रोसँग चिन्छु, उहाँ हाम्रै पाँचथर जिल्लावासी हुनुहुन्छ, एकदमै राम्रो शब्दकार हुनुहुन्छ।
जस्तो निरन्ता नेम्बाङ, गायिका निरन्ता नेम्बाङ गायिका नभएको भए के हुन्थेन होला?
त्यो त अब समयले बताउँथ्यो दाइ।
मैले किन सोध्ने खोजेँ भने जस्तो
हजुर
रूपैले मार्यो बोलको गीतको स्टुडियो भिडियो सार्वजनिक भएको छ होइन। त्यहाँ चाहिँ Rai is king Rajeshpal Rai र तपाईँले फिचरिङ पनि गर्नुभएको छ, अभिनय गर्नुभएको छ होइन।
हजुर हजुर दाजु,
अनि अब राजेशपाल राईको अभिनय त दमदार हुन्छ नै, र त्यसमा पनि तपाईँको अभिनय अब्बल छ होइन, निकै राम्रो अभिनय गर्नुभएको छ।
हजुर दाजु।
अनि त्यो हेर्दाखेरि तपाईँले के नायिका हुन्छु भन्ने सोच्दै बनाउनु भएको थियो कि थिएन जीवनमा?
होइन दाजु, म त कुनै हालतमा नायिका हुँदिनँ, किनभने यो यस्तो रूपले नायिका बन्ने लक्षण दिँदैन।
होइन, ठिक छ, तपाईँ टिपिकल्ली हुनुहुन्छ, एउटा लिम्बूपन छ तपाईँको पालमहरूमा, लिम्बू ड्रेसहरूमा होइन, निकै राम्री नै देखिनुहुन्छ, त्यस्तो छैन।
हजुर हजुर। अब यस्तो हो, यो पनि हेर्ने दृष्टिकोण अलग अलग हुनुपर्छ जस्तो लाग्छ। हाम्रो लिम्बू समुदायमा चाहिँ राम्री नै छु होला होइन?
तपाईँ नायिका हुनुभएको भए कस्तो रोल चाहिँ तपाईँलाई खेल्नु मनपर्छ जस्तो?
र त्यो त अब सोचेको छैन दाइ।
जस्तो हेराइले मार्यो, रूपैले मार्यो, बोलाइले मार्यो भन्ने जुन छ नि होइन, जुन त्यो गीतको शब्दानुसार तपाईँको जिन्दगीमा मेल खाएको छ कि छैन?
हजुर हजुर।
कसैको रूपले, कसैको हेराइले, कसैको बोलीले
त्यस्तो त अहिले
लट्ठै पारेको, लट्ठै आफूले पारेको।
त्यस्तो त याद छैन दाजु। तर अब यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ अब ख्याल गरिँदैन, वास्ता गरिँदैन, त्यो नहुने भन्ने होइन। मान्छेको जिन्दगीमा कतिपय कुराहरू भन्छ नि, नराम्रो फुल पनि फुल्दा राम्रो देखिन्छ अरे, त्यो हुनसक्छ। तर मैले चाहिँ त्यस्तो कुराहरू महसुस गरेको छैन।
भनेपछि जीवनको कुनै पलमा, कुनै क्षणमा तपाईँको हेराइले धेरैले मारेको हुनसक्छ होइन, त्यो तपाईँलाई थाहा नहुन सक्छ।
हजुर हजुर
यो गीतको बारेमा, रूपैले मार्यो बोलको गीतको बारेमा यति धेरै चर्चा भइराख्दाखेरि होइन, तपाईँको आवाजमा यही गीत सुनौ न।
हजुर। सिरैमा सिटोपी काँधैमा गलबन्दी, सिरैमा सिटोपी काँधैमा गलबन्दी, खुकुरी कम्मरमा मोहनी नजरमा, सोल्टी जिउको रूपैले मार्यो, सोल्टी जिउको हेरैले मार्यो, रूपैले मार्यो हेरैले मार्यो, बोली वचनले मार्यो, रूपैले मार्यो हेरैले मार्यो, बोली वचनले मार्यो। यस्तो छ दाइ।
धेरै राम्रो गीत छ। जस्तो यो चाहिँ एउटा विशेष गरी एउटा मौलिक लोकलयमा एउटा पूर्वेली भाकाको बेसलाई बनाएर होइन, एउटा सोल्टी र सोल्टिनी बिचको एकअर्काको भनौँ न मन पराएको प्रेमी प्रेमिका भनौँ र कसैको हेराइमा चाहिँ लट्ठै परेको अब होइन, अब हुत्तुकै भएकोलाई समेट्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अब यस्तो गीत चाहिँ अब यति राम्रो यो गीत होला भन्ने तपाईँले सोच्नु भएको थियो?
कोही सकेसम्म चाहिँ काम गर्दा राम्रै होस् भन्ने हिसाबले काम सुरु गरिन्छ, तर कतिपय कामहरू चाहिँ अब गर्दै जाँदाखेरि आफ्नै कमजोरीले पनि नराम्रो हुने हो। त्यसले गर्दाखेरि मैले सोचेको चाहिँ थिइनँ, अलिकति हाई पिचमा बनेको छ, मलाई अलिकति असहज फिल भइरहेको थियो। सुरुमा एरेन्ज गर्दा नै एकदमै हाई पिचमा एरेन्ज भएको थियो, अनि पछि फेरि ल म सक्दिनँ भनेर फेरि हजुर अलिक फास्ट बिट, आफू चाहिँ पुरै त्यो हुन्छ नि सुतेर सुन्ने टाइपको पालाम गाउँदै हिँडेको मान्छे फास्ट बिटमा आउँदाखेरि अलिकति असहज फिल चाहिँ भएको थियो।
हाई पिचको र अलिक फास्ट बिटमा, अलिक डान्सिङ बिटमा पनि छ होइन। मलाई के लाग्यो भने यो निरन्तर बहिनीको गीत यसरी लाइभ तपाईँले गाएर सुनिरहँदाखेरि यो गीत चाहिँ अब तिहारमा, दसैँ तिहारमा होइन, अब गाउँतिर सहरहरूमा यो गीत गुन्जिन्छ र तपाईँलाई पनि अब मेला महोत्सवमा धेरै व्यस्तै रहनुहुन्छ कार्यक्रमहरूमा होइन, यो गीत चाहिँ घन्किन्छ होइन।
हजुर दाजु, हजुर दाजु। सकेसम्म चाहिँ दर्शकहरूको सामु कतिपय सबैजनाले सुनेको छ भन्न सकिँदैन। अब यसो स्टेज मार्फत स्टेजमा जाने मौका मिल्यो भने चाहिँ दर्शकहरूको सामु गुनगुनाउन चाहन्छु, गुनगुनाउने पनि छु।
जतिजनाले अहिलेसम्म यो गीतहरू हेर्नुहुने श्रोता दर्शकहरूबाट तपाईँले के कस्तो प्रतिक्रिया पाउनुभएको छ?
प्रतिक्रिया अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो केही पनि आएको छैन दाजु, सबैजनाले पोजिटिभ नै गरिराख्नु भएको छ। अझै राम्रो गर्दै जानु, राम्रो छ भन्ने खालको।
अन्त बहिनी तपाईँले जस्तो अब यो रुपेले मार्यो बोलको गीतको बारेमा आफ्नो कुराहरू होइन, यसबारेमा दर्शकहरूलाई श्रोताहरूलाई जानकारी गराइदिनु भयो होइन। जस्तो अब तपाईँको जिन्दगीमा यस्तो रमाइलो पल के छ त्यस्तो सुनाइदिनुहोस् न।
रमाइलो पल,
हुन्छ जिन्दगीमा रमाइलो पल
रमाइलो पल त बालापनमा थियो दाजु।
जस्तो
जस्तै अब हुन्छ नि, हामीलाई अब खेल्न पाउँदाखेरि न भोक न तिर्खा होइन, कुनै कुराको प्रभाव हुँदैन थियो। खेल्न पाएँ केटाकेटीलाई त्यही नै आनन्द, त्यही नै खुसी, त्यही नै रमाइलो। बच्चा बालापनमा त्यो चाहिँ एकदमै महसुस गर्छु।
बितेका ती बालापनको अलि याद आउँछ, सम्झना आउँछ, त्यो क्षणमा जान पाए पनि हुन्थ्यो जस्तो लाग्छ है।
हजुर। हजुर।
जस्तो तपाईँ त अब विभिन्न मेला महोत्सवहरू विभिन्न कार्यक्रमहरूमा साङ्गीतिक प्रस्तुतिको लागि जानुहुन्छ होइन।
हजुर।
साङ्गीतिक प्रस्तुतिमा सहभागी हुने क्रममा जस्तो अब एउटा अविस्मरणीय क्षणहरू हुन्छ नि अब दर्शकहरूसँग होइन, तपाईँको शुभचिन्तकहरूसँग त्यस्तो केही?
हजुर। हजुर। रमाइलो?
हजुर, रमाइलो क्षण, रमाइलो क्षण
त्यो त रमाइलो भइ नै हाल्छ। अब
जस्तो एउटा सुनाइदिनुहोस् न रमाइलो।
जस्तै स्टेजमा गएपछि होइन, अब हामीलाई हाम्रो आवाजलाई मन पराउने दर्शकहरू, प्रायः मेरो आवाजलाई मन पराउने दर्शकहरू चाहिँ 30-40देखि उँभोको हुनुहुन्छ। उहाँ आदाङबा आदाङमाहरूले एकदमै रमाइलो गराउन चाहनुहुन्छ। अनि त्यो क्रममा चाहिँ अब पालाम गाएर स्टेजमा आफू एक्लै उभिनुभन्दा पनि त्यहाँ स्टेजमा दर्शक श्रोताहरूलाई लिएर अनि त्यहाँको अतिथिहरूलाई उठाएर उहाँहरूसँग चाहिँ पुरै घेराबन्दीमा नाच्दाखेरि रमाइलो भइहाल्छ होइन। त्यही नै हो स्टेजमा।
वास्तवमा एउटा गायक गायिकाको लागि दर्शकसँग प्रत्यक्ष भेटेर प्रस्तुति दिनुभन्दा एउटा रमाइलो के हुन्छ र होइन र?
हजुर। हजुर हजुर।
यसरी अब रमाइलो क्षणको कुराकानी गरिरहँदाखेरि जीवन भनेको त अब होइन, अब हाँसो रोदन है, सुख दुःखको एउटा यात्रै हो जिन्दगी भनेको होइन।
हजुर। हजुर।
अनि यो क्रममा तपाईँको जीवन यात्रामा चाहिँ अहिलेसम्मको जीवन यात्रामा चाहिँ अनि एउटा दुःखद क्षण चाहिँ के हो
हजुर। अब
तपाईँले भोग्नुभएको दुःखद क्षण?
दुःखद क्षण त अब हुन्छ धेरै नै होइन। अब यति वर्षसम्म यस्तो बसन्त पारहरू गर्दै आउँदाखेरि दुःख नहुने भन्ने कुरा त, यी दुःख सुख त अब मान्छेको जीवनको हरेक मोडमा आइ नै हाल्छ। तर पनि अब मलाई धेरै दुःख लागेको भनेको अहिले जिन्दगी भोगाइमा खासै त्यस्तो धेरै दुःख लागेको त केही छैन जस्तो लाग्छ।
त्यस्तो हुन्छ नि त एउटा गाउँठाउँमा यस्तो पारिवारिक दुःख क्षणहरू हुन्छ नि, बताइदिनुहोस् न एउटा।
हुन्छ, पारिवारिक दुःख अहिले सम्झिँदा पनि मलाई चाहिँ आफ्नो आमा गुमाउँदाको पीडा चाहिँ छ।
जस्तो अब होइन, अब आफ्नो जन्म दिने आमा गुमाउनुको भन्दा ठुलो पीडाहरू के नै हुन्छ र होइन र?
हजुर हजुर। त्यो चाहिँ कस्तो भयो भने अब आमा पनि अब एकल महिला हुनुहुन्थ्यो, बुवा मैले देख्न नपाएको। हामी हजुर हजुर, म चाहिँ दाइ दिदीहरू सानै हुनुहुन्थ्यो, म चाहिँ जन्मेको थिइनँ भन्नुहुन्थ्यो आमाले।
ए तपाईँ सानै हुँदा बुवा खस्नु भएको?
म नजन्मी बुवा बित्नु भएको अनि एकल महिला, त्यही माथि पनि अब मसिनो बालबच्चाहरू हुर्काउँदाखेरिको दुःख सुख त्यस्तै नै थियो। आमालाई कठोर स्थितिहरू पार गर्नु पर्थ्यो। अनि अब पछि आमालाई बिराम चाहिँ लागेको, एकदमै उहाँलाई ब्रेन ट्युमर लागेको थियो। अनि अब त्यही हो, आर्थिक स्थितिले नै गर्छ सबै कुरो। आर्थिक अवस्थाको कारणले उहाँको उपचार गर्न सकिएन। त्यो क्षणहरू सम्झिन्छु।
अब यसो हामीले यसो सम्झिँदाखेरि पनि अब एकल महिलाले बुवा चाहिँ तपाईँ सानै हुँदाखेरि होइन, तपाईँले बुवाको चाहिँ अब कुनै झल्को पनि याद रहेन रहेछ होइन।
छैन छैन।
अनि मम्मीले त तपाईँको आमाले त साह्रै नै दुःख गरेर पो परिवार हुर्काउनु भएको रहेछ है।
हजुर हजुर, एकदमै धेरै।
तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिजना हुनुहुन्छ?
हामी दाईहरू 3जना हुनुहुन्छ, दिदीहरू 2जना हुनुहुन्छ, म कान्छी। अनि अब दिदी नै बुवा बित्दाखेरि 10 वर्षको मात्रै हुनुहुन्थ्यो अरे, जेठी दिदी। अनि पछि आमाको अब दाहिने हात भनौँ न, दिदी जेठी बन्नुभएको थियो, उहाँले पनि पढ्न पाउनु भएन, त्यही हो।
भनेपछि जस्तो बुवाको तपाईँको मानसपटलमा यादै भएन होइन, अब एकल महिला आमाले हुर्काउनु भयो भनेपछि जीवनमा तपाईँले पनि सङ्घर्ष त धेरै नै गर्नुभएको रहेछ नि।
छैन छैन। हजुर।
छ, सङ्घर्ष छ। त्यो सबै कुरा बताउँदै गयो भने चाहिँ दिनभरिमा पनि बताएर सकिँदैन। अब दुःख त्यस्तै नै थियो।
जस्तो तपाईँ अहिले गायिका निरन्ता नेम्बाङ भनेर धेरैले चिन्नुहुन्छ, तपाईँको श्रोता फ्यान शुभचिन्तक धेरै हुनुहुन्छ होइन।
हजुर।
नेपाली गीत अब लिम्बू गीत पालम हुँदै अहिले रूपैले मार्यो राई इज किङसँग गाइरहनु भएको छ।
हजुर दाइ।
उक्त गीतले धेरै श्रोता दर्शकको मन जित्नु भएको छ होइन।
हजुर।
तपाईँको एउटा साङ्गीतिक यात्राको स्ट्रगल सङ्घर्ष कसरी सम्झिनुहुन्छ?
म चाहिँ यो मेरो स्ट्रगललाई चाहिँ मेरो कर्म सम्झिन्छु। मैले कर्म गर्नुपर्छ, किनकि अब म जुन बाटोमा हिँडिसकेको छु यो चाहिँ एउटा मेरो जीवनभरिलाई होइन एउटा कर्म सम्झेर म चाहिँ लगनशील भएर अघि बढ्नेछु भन्न चाहन्छु दाजु।
जस्तो अब तपाईँको पाँचथर घर होइन, पाँचथर हुँदै दुर्गापुर झापा झर्नुभयो, त्यहाँबाट काठमाडौँ आउनुभयो होइन।
हजुर। हजुर। हजुर।
अनि गीत गाउनु चाहिँ तपाईँले काठमाडौँबाट सुरु गर्नुभयो?
यो चाहिँ सुरुवात चाहिँ अब काठमाडौँमै आउनु पर्यो, किनभने पूर्वतिर स्टुडियोहरू थिएन। सुरुवात चाहिँ मेरो यो सामाजिक सञ्जालबाट सुरु भएको दाइ। यो चाहिँ योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि मैले थोरै थोरै कुराहरू राखेको थिएँ।
हजुर।
यो चाहिँ सामाजिक सञ्जालमा जुन चाहिँ एउटा एक किसिमको थियो त्यति बेला चाहिँ नि चलन भनौँ न, सामाजिक सञ्जालमा एउटा मेसेन्जरमा चाहिँ नि ग्रुप बनाएर टाढा टाढाको साथीहरूसँग ग्रुप बनाएर त्यो ग्रुप च्याटमा चाहिँ नि गीत गाउँदै रमाइलो गर्ने, टाइम पास गर्ने चलन थियो खाली समयमा।
होइन, तपाईँसँग स्वर त मिठो छँदै थियो, राम्रो छँदै थियो होइन।
हजुर हजुर।
तपाईँको कला प्रतिभालाई चाहिँ सामाजिक सञ्जालबाट चाहिँ सार्वजनिक गर्न थाल्नुभयो होइन, यसरी बुझौँ होइन र।
हजुर। हजुर हजुर हजुर।
जस्तो अब रूपैले मार्यो बोलको गीतकै बारेमा कुरा गर्नुपर्दाखेरि तपाईँले सार्वजनिक गर्नुभएको रहेछ। मैले अब फेसबुक मार्फत हेरेँ, गीत सुने, धेरै राम्रो लाग्यो होइन।
हजुर दाजु।
हो, निरन्तर बहिनीले निकै राम्रो गीत गाउनुभएछ भनेर मलाई अब फिल भयो होइन। अनि मैले हुन्छ बहिनीको गीतलाई मैले टिकटकमा केही शब्द बोलेर होइन, कन्टेन्ट क्रिएट गरेर सेयर गर्नु पऱ्यो भनेर मेरो टिकटक आइडीबाट सेयर गरेँ। अनि त्यो चाहिँ लगभग 5 दिनमै 1 लाखभन्दा बढी, 1 मिलियनभन्दा बढी दर्शक श्रोताले दर्शकले हेर्नुभयो क्या।
हजुर दाइ। हजुर।
अनि त्यो रमाइलो पल लाग्यो क्या मलाई चाहिँ नि त्यो।
हजुर दाजु। हजुर दाजु।
जस्तो अब बहिनीको बारेमा धेरैले चाहिँ अब तपाईँको बोलेको सुनेर पनि हामीले धेरैले हेऱ्यौँ है भनेर चाहिँ अब भन्नुहुन्छ क्या।
हजुर दाजु, एकदमै खुसी लाग्यो। मैले पनि हेरेको थिएँ, हजुरले टिकटकमा बनाएर राख्नु भएको थियो। पछि मैले फेसबुकमा सेयर पनि गरेको थिएँ, त्यसमा पनि निकैजनाले हेरिदिनु भएको छ। यो चाहिँ एक किसिमले कस्तो भयो भने म धेरै पालामहरू गाउँदै आउँदाखेरि सुरुवातमा चाहिँ मैले अब स्वरहरू गुनगुनाउँदा खालि नेपाली गीतमै गुनगुनाउने गर्थेँ, तर अब पछि चाहिँ नि एक किसिमको त्यो अन्धङफुङले चाहिँ नि मलाई पालामै गाउनुपर्छ भन्ने जस्तो चिनायो होइन, दर्शकहरू सामु पुऱ्यायो भनौँ न। अनि त्यसले गर्दा मैले पालाम निकै गाएँ। त्यो सँगसँगै अब मैले नेपाली गीत पनि गाउनुपर्छ, प्रयास गर्नुपर्छ भन्ने हिसाबले सुरु गरेको चाहिँ।
वास्तवमा तारिफ धेरै पाउनुभयो होइन। योभन्दा अगाडि पनि केही गीत गाउनु त भएको नै थियो, राम्रै थियो, मर्मस्पर्शी गीत त छँदै थियो, तर यो गीतले त अलि हार्ट लियो होइन।
हजुर हजुर। हजुर दाइ। यो एक किसिमले अब मेरो भन्दा पनि राजेश दाई हुनुहुन्छ, उहाँको कारणले पनि अलिअलि मलाई प्रशंसा दिनुभएको हो कि दर्शक श्रोताहरूले जस्तो मैले बुझेँ। हजुर।
जस्तो अब निरन्तर बहिनी होइन, जस्तो अब तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
नेपाली चलचित्र हेर्छु दाइ।
हेर्नुहुन्छ है, नेपाली चलचित्रलाई माया गर्नुपर्छ होइन।
हजुर। हजुर।
जस्तो अहिले हालसालकै अब अहिलेको चर्चित होइन, धेरै दर्शकहरूको मन जित्नु भएको लोकप्रिय नायिका मिरुना मगरलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर। उहाँ त मलाई एकदमै मनपर्ने नायिका हुनुहुन्छ। उहाँ एकदम सरल स्वभावको, सुशील होइन, एकदमै त्यो हुन्छ नि कतिपय मान्छेहरूमा त एकदम श्रृङ्खल स्वभाव हुन्छ नि, त्यो पटक्कै छैन।
मिरुना मगरमा त्यो छैन।
हजुर हजुर। म उहाँसँग प्रत्यक्ष त भेट भएको छैन, तर उहाँको हरेक क्रियाकलापहरू म हेरिरहन्छु। उहाँको मुभीहरू भयो, उहाँको म्युजिक भिडियोहरू भयो, र उहाँले बोलेको जुन इन्टरभ्यूमा बोलेको कुराहरू पनि म नोटिस गर्छु। मलाई एकदमै राम्रो लाग्छ।
उहाँको जीवनशैली सरल, वेशभूषा पनि एकदमै सरल होइन र, नायिकाहरूले अङ्ग प्रदर्शनै गर्नुपर्छ भन्ने जुन मान्यताले पनि उहाँले तोडिदिनु भएको छ होइन र।
हजुर, एकदमै एकदमै। हजुर। हजुर। हजुर, हो।
उहाँको अब चलचित्रमा बोल्ने डायलग र विभिन्न कार्यक्रमहरूमा बोल्ने उहाँको सरल स्वभाव साँच्चै नै लोभलाग्दो छ है।
हजुर। हजुर, एकदमै राम्रो लाग्छ।
जस्तो अब उहाँले नै अभिनय गर्नुभएको चलचित्र उनको स्वेटर होइन, विपिन कार्की उहाँको को आर्टिस्ट हुनुहुन्छ, अहिले चलिरहेको छ, धेरै दर्शकहरूले मन पराइरहनु भएको छ।
हजुर। हजुर हजुर। हजुर।
त्यो उनको स्वेटर पनि हेर्ने जाने सोचमा हुनुहुन्छ?
मैले सोचिरहेको छु, सम्भवतः आज चल्ने कुरा हो होइन, तर आज अब यस्तै यतैतिर व्यस्त भयो, अरू कुनै दिन समय मिलाएर पक्कै पनि हेर्नेछु।
जस्तो अब मिरुना मगरको कुराकानी गरिरहँदाखेरि अब उहाँ अब धरानकै हुनुहुन्छ होइन, उहाँको मम्मी पनि अब शशि सुब्बा मगर होइन उहाँको आमा हुनुहुन्छ र उहाँले पनि धेरै समाजसेवी स्वभावको हुनुहुँदो रहेछ।
हजुर। हजुर।
उहाँको आमा शशि सुब्बा थापा होइन, उहाँले पनि अब धरानमा खानेपानीमा चाहिँ अब मेयर हर्क सम्पाङले पनि धेरै सहयोग गर्नुभएको रहेछ।
हजुर। हजुर।
यो कुरा चाहिँ मैले केही समय अगाडि चलचित्र लोजीमा प्रदर्शन गर्न धरान गएको थिएँ, त्यतिखेर मैले जानकारी पाएँ होइन।
ए हजुर।
जस्तो अहिले अब श्रमदान गरेर पनि विकास गर्न सकिन्छ भनेर धेरैको मन जित्नु भएको होइन, लोकप्रिय धरानका मेयर हर्क सम्पाङलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। म त उहाँलाई सम्भवतः हाम्रो देश नेपालभरि जति पनि गाउँपालिका नगरपालिका छ नि, त्यो देशैभरि उहाँ जस्तै मेयर भइदिएको भए सायद हाम्रो देशले मुहार फेर्थ्यो कि भन्ने चाहिँ यसो म सम्झिन्छु। राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ जस्तै होइन, एउटा सबैलाई एकीकृत गरेर सामूहिक श्रमदानबाट पनि विकास गर्न सकिन्छ र मेयर भएपछि गाडीमा चिल्लो गाडीमा मात्रै हिँड्ने होइन, अफिसमा बसेर मिटिङ मात्रै गरिराख्ने होइन, त्यो पनि गर्नुपर्छ तर गरिराख्ने होइन, आफै पनि खटेर उदाहरणीय काम गरियो भने सफल हुन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ है।
हजुर। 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 हजुर, एकदमै एकदमै।
तपाईँ धरान जानुभएको छ?
म धरान त पुग्छु, तर उहाँकै कार्यालयमा म गएको छैन।
जस्तो अब उहाँको एउटा नेतृत्वमा निर्माण भएको श्रम संस्कृति पार्क धरानमा निर्माण भएको छ होइन, हेर्नु भएको छ कि छैन?
हजुर। म गएको छैन। एकचोटि सङ्खुवासभा कार्यक्रमबाट फर्किँदाखेरि त्यति बेला भर्खर सुरु गर्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ त्यो एउटा जहाँनिर ढुङ्गाहरूमा गोही बाघको चित्र कुँदेको थियो, त्यहाँनिर चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्थ्यो।
ए त्यतिखेर निर्माण भर्खर निर्माण हुँदै थियो।
हजुर हजुर, त्यति बेला चाहिँ पुगेको थिएँ।
म चाहिँ अब लगभग हप्ता दिन अगाडि, हप्ता दुई हप्ता अगाडि धरानमा चलचित्र लोजीमा प्रदर्शन हुँदाखेरि गएको थिएँ होइन। अनि श्रम संस्कृति पार्क घुमियो, धेरै राम्रो रहेछ होइन।
हजुर दाइ। हजुर हजुर।
जति अब मान्छेले बयान गर्नुहुन्थ्यो मलाई त्योभन्दा बढी देखेँ। त्यस्तो एउटा बगरलाई उहाँले चाहिँ होइन ढुङ्गै ढुङ्गा भएको बगरलाई चाहिँ एउटा त्यस्तो एउटा राम्रो पार्क बनाउनु भएको रहेछ होइन, लोभलाग्दो पार्क बनाउनु भएको रहेछ।
हजुर। हजुर।
एउटा ऐतिहासिक, सांस्कृतिक र आधुनिक सबैले मिक्स गरेर उहाँले बनाउनु भएको रहेछ होइन।
हजुर।
जस्तो त्यहाँ चाहिँ अनि अब मेयर हर्क सम्पाङसँग पनि भेट भयो होइन। र अब धरान जाँदाखेरि चाहिँ श्रम संस्कृति पार्क चाहिँ जानुहोस् है।
हजुर। पक्कै पक्कै।
गायिका निरन्तर नेम्बाङको कुरा गर्दाखेरि, जस्तो तपाईँको कुरा गर्दाखेरि जस्तो अब लिम्बू गीत र विशेष गरी पालम त छुटाउनै नहुने नाम हो।
हजुर।
सायद यो कुरा आजको हाम्रो यो बसाइमा निस्केन भने अधुरो होला।
हो। हजुर।
तपाईँले चाहिँ अब पालम गाएर चाहिँ अब लाखौँ श्रोता दर्शकको मन जितिसक्नु भएको छ होइन।
हजुर हजुर।
जस्तो अब पालम गाउने नै सोच चाहिँ कसरी बनाउनु भयो तपाईँले लिम्बू भाषामा?
यो चाहिँ मैले कसरी सोचेँ भने दाइ, म काठमाडौँ आएँ है। काठमाडौँ आएर नेपाली गीतहरू रेकर्ड गरियो। पछि त्यति बेला म एकदमै वियोगान्तमै थिएँ जस्तै फिल भइरहेको थियो। जुन चाहिँ आमा बित्नु भएको 5-6 वर्ष नै भइसकेको थियो, तर पनि धेरै याद आउँथ्यो आमाको। अनि आमा चाहिँ बेसरी नै पालाम गाउनुहुन्थ्यो पहिले, जहीँ जाँदा पनि अघि उभिहाल्नुहुन्थ्यो, हामी चाहिँ पर्खेर बस्थ्यौँ। अनि जब जब एक्लो फिल हुन्थ्यो तब तब आमाको याद आउँथ्यो, आमाको याद आउँदाखेरि पालाम सम्झिहाल्थेँ। अनि अब आमाहरूले गुनगुनाएको त अब यता म्युजिकमा अलिक अलग्गै आउने होइन। अनि सोचेँ मैले पनि पालाम गाउँदा कस्तो होला त भनेर सोच्दाखेरि मैले मनु दिदी, मेरो यो श्रेय चाहिँ मनु दिदीमा पनि जान्छ। हजुर, गायिका एकदमै अग्रज गायिका मनु नेम्बाङ दिदीमा जान्छ यो श्रेय।
गायिका मनु नेम्बाङ।
उहाँको पालामहरू मैले सुनेँ, यसो सुनेँ, अनि म्युजिकमा गाउँदाखेरि यस्तो आउँदो रहेछ पालामहरू।
म पनि गाउनु पर्यो। मैले मेरो आमाले गाउनुभएको भाका यसो झलक्क याद गरेँ। त्यति बेला हाम्रो आमाले चाहिँ माउली मामा माइलाको छोरा माइलाको बिहेमा गाउनुभएको भाका एकदमै दिमागमा सेट भइरहेको थियो। अनि यसो सम्झेँ, अनि शब्द चाहिँ अब कसरी गाउनुपर्छ त भन्दाखेरि टुक्का, खालि टुक्का मात्रै जोड्ने, मलाई आउँदैन थियो। टुक्का जोडेँ, छ छवटा शब्दको लेखेँ। अनि त्यो शब्द दुई चारजनालाई देखाएँ पनि ठिकै छ त, राम्रो छ भन्नुभयो। त्यस पछाडि अब रेकर्डिङ गर्नु पर्ला भन्ने सोचमा चाहिँ त्यत्तिकै नै अब मैले अब पालाम सुरु गरेको अन्धौँ। अनि त्यति बेला सङ्गीत आङ्खेवा दाई पनि कताबाट हामी उहाँसँग जोडिन पुगियो।
सङ्गीतकार सङ्गीत आङ्खेवा झापाको, उहाँ प्रतिभाशाली सङ्गीतकार हुनुहुन्छ।
हजुर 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 हजुर, उहाँ अब एकदमै राम्रो हुनुहुन्छ। उहाँसँग चाहिँ नि हाम्रो भेट हुन पुग्यो। अनि उहाँले नै ल अब म पनि यो उसमा जोडिन्छु, काम गर्नुपर्छ भन्ने उसमा कुरा भयो। अनि मलाई थाहा थिएन अब गायकहरू पालाम गाउने को को छन् भनेर थाहा थिएन, को को हुनुहुन्छ। अनि उहाँलाई थाहा थियो भन्दा पनि उहाँले पनि पालाम त गाउनु भएको थिएन, तर एउटा के अरे लिम्बू गीतै गाउनु भएको थियो सुनिता, गायिका सुनिता थेगिमसँग। अनि ल उसँग गाउनु पालाम गाउँछ पक्कै पनि भन्ने कुरा गर्नुभएको थियो। ल त्यसो भने ठिकै छ नि त, हामी सम्पर्क गरौँ न त भनेर भनेपछि बोलाउनु भयो। अनि बोलाएर उहाँ पनि आउनुभयो, सुमन साना कुरुम्बाङ, गायक सुमन साना कुरुम्बाङ। अनि आएपछि त्यो चाहिँ रातारात उहाँले हार्मोनियम बजाएर अहिलेको अहिले पालाम सिकेर स्टुडियोमा गइयो। अनि स्टुडियो गएपछि हामीले रातको लगभग 2 बजेसम्म पालाम रेकर्ड गरेको।
रातको 2 बजीसम्म।
हजुर, अनि मलाई थाहा पनि थिएन कि पालाम कुन स्केलमा गाउनुपर्छ भन्ने कुरा ज्ञानसम्म थिएन मलाई। अनि अब सकेसम्म त पालाम त गाउँमा सुनेको, अर्ग्यानिक पालामहरू त लो स्केलमै गाउनुहुन्थ्यो उहाँहरूले, स्केल कहिल्यै चढाएर गाउनु हुँदैन थियो। पालाम सम्भवतः त्यस्तै नै गाइन्छ होला जस्तो पनि लाग्थ्यो, तर पछि होइन रहेछ, हाई स्केलमा पनि गाउन सकिँदो रहेछ भन्ने फिल चाहिँ फेरि गायक सुमन लिम्बूले त्यो फिल गराउनु भयो। अनि त्यसरी नै पालामहरू सुरु गरियो।
जस्तो अब अहिलेको यो हाम्रो कुराकानीमा होइन, एउटा पालाम सुनौँ न तपाईँको आवाजबाट।
हजुर, हुन्छ, पालामहरू छन त अब धेरै छन्, सबै दिमागले त्यो कन्ट्रोल नगर्दो रहेछ क्या। म अब अहिले एउटा पालाम गाउँछु, सेवालुङ च्यानलमा छ, जुन चाहिँ पालाम शब्द पनि मैले नै लेखेको छु र यसको भाका सङ्कलन पनि मैले नै गरेको छु। यसमा आवाज चाहिँ छ गायक भीमसेन याहाङ दाजु र मैले गाएको छौँ। एक टुक्का गाएर सुनाउनेछु।
धेरै राम्रो पालम गाउनुभयो। जस्तो अब पालम राम्रो छ होइन, भीम तुम्बाम्फेको शब्द भन्नुभयो होइन?
मैले आफैले नै शब्द, हजुर हजुर हजुर
ए शब्द तपाईँको, तर सेवालुङ च्यानलको होइन र? ठिक छ।
गीत राम्रो रहेछ।
निर्माण चाहिँ भीम तुम्बाङफे।
ए, निर्माता चाहिँ भीम तुम्बाङफे, उहाँ अहिले हङकङमा हुनुहुन्छ होइन?
हजुर, निर्माता हजुर, निर्माण उहाँको निर्माणमा शब्द भाका कलेक्सन चाहिँ मैले गरेको र आवाजमा चाहिँ भीमसेन याङ दाइ र मेरो छ सर। हजुर।
भीमसेनाङजी होइन, उहाँ पनि एउटा प्रतिभाशाली होइन, प्रख्यात कलाकार हुनुहुन्छ।
हजुर हजुर। हजुर।
जस्तो अब पालम गाएपछि त धान पनि नाच्नुपर्छ होइन?
हजुर हजुर।
जस्तो अब तपाईँ त विभिन्न कार्यक्रमहरू पनि जानुहुन्छ, अहिले उमेरमा धान नाच्ने चाहिँ कति गर्नुहुन्छ? यति राम्रो होइन स्वरको धनी, यति राम्रो पालम गाउने, जस्तो अब अहिले लिम्बू भाषाको पालम भन्ने बित्तिकै निरन्ताको नाम चाहिँ अब अगाडि नै आउँछ होइन, प्रायः धेरैले सम्झिनुहुन्छ।
हजुर।
तपाईँको आवाजलाई चाहिँ अब स्वरलाई चाहिँ देश विदेशमा मन पराउनु भएको छ होइन? धान चाहिँ कतिको नाच्नु भएको छ?
हजुर हजुर। धान चाहिँ पहिले त नाचिएन दाइ, पछि अब यो जुन चाहिँ मैले स्टुडियोमा पालामहरू गाउन थालेपछि, रेकर्डिङ गर्न थालेपछि चाहिँ अब यसो प्रोग्रामहरूमा जिस्काउन थाल्नुभयो अब दर्शक श्रोताहरूले होइन। अब उहाँहरूले रहर गरिसके पछाडि आफू पछि हट्नु पनि भएन, अनि उहाँहरूकै रहरकै लागि भए पनि जति जानेको आफूले बुझेअनुसार उहाँहरूसँग रमाइलो गर्ने हो भनेर चाहिँ अलिअलि।
धान नाचियो होइन?
हजुर।
जस्तो धान नाच्दाखेरिको एउटा होइन सोल्टीजीहरूसँग होइन, अब पाहुना नलाग्ने गाउँमा आउनुहुने चाहिनु नलाग्ने पाहुनाजीहरूसँग होइन धान नाचेको कुनै एउटा रमाइलो क्षण बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई।
हजुर। हजुर। गाउँमा आउने पाहुनासँग धान नाचिँदैन थियो दाजु। त्यति बेला लगभग हामी हुर्किँदै गर्दा धान नाच्ने चलन सकिसकेको थियो। किनभने त्यति बेला 55 56 60 61सम्म त अब द्वन्द्वकालै चलिरहेको थियो होइन। त्यो द्वन्द्वकालले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिहरू लगभग लगभग लोप भइसकेको थियो। त्यसले गर्दा चाहिँ धान नाचिएन थियो।
यता सहर बजारमा मेला पर्व होइन, विभिन्न कार्यक्रमहरूमा पक्कै धान नाच्नु भएको छ तपाईँले?
हजुर। त्यस्तो चाहिँ छैन दाजु, हाँसी मजाक रमाइलो ख्यालठट्टा हुन्थ्यो होइन। त्यस्तो अब मजाले अब पुरा अब ओहोर दोहोर पुरै कुराले हानाहान गर्ने त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म।
सोल्टीजीहरूले धान नाच्ने कार्यक्रमहरू जाँदाखेरि कतिको प्रस्ताव गर्नुहुन्छ?
प्रस्ताव त अब रहर गर्ने मान्छेहरूले प्रस्ताव गरिहाल्नुहुन्छ, तर पनि अब त्यहाँनिर समय अनुसार नाच्नुपर्ने हुन्छ होइन, परिस्थिति अनुसार।
ठिक छ, ठिक छ।
हजुर।
जस हाम्रो संस्कृति लिम्बू संस्कृतिलाई पनि जोगाउनु पऱ्यो होइन।
हो हो एकदम।
राजपाल राईपछि राजेशपाल राईसँग जुन गीत गाउनुभयो रूपैले मार्यो होइन, उक्त गीतपछि पनि एउटा गीत सार्वजनिक भएको देखेको थिएँ, सुनेको थिएँ होइन, यसबारेमा भनिदिनुहोस् न।
हजुर दाजु। हजुर। त्यो चाहिँ एउटा समला तालको पूर्वेली लोकभाका छ। त्यो चाहिँ बनाउने मान्छे बाहिरै हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, मिस्टेक अन्जान लिम्बू होइन। उहाँ मार्फत चाहिँ अब सम्पर्कमा आएपछि ल गाइदिनु पऱ्यो भन्नुभएको थियो। अनि यसको सङ्गीतकार चाहिँ उपेन्द्र लिम्बू हुनुहुन्छ। शब्द र होइन, शब्द सङ्गीत चाहिँ मिस्टेक अन्जान लिम्बूको, अनि यसको एरेन्ज गर्नुभएको छ उपेन्द्र लिम्बूले। एउटा निकै मिठो पूर्वेली लोकभाका झन्डै झन्डै मारुनी टाइपको पनि छ। यसको शब्द सङ्गीत चाहिँ मिस्टेक अन्जान लिम्बू, उहाँ चाहिँ अहिले कोरिया हुनुहुन्छ, उहाँले गर्नुभयो र यसको एरेन्ज चाहिँ उपेन्द्र लिम्बूले गर्नुभएको छ। रेकर्डिङ चाहिँ किङ स्टुडियोमै भयो र यसको लिपसिङ भिडियो पनि किङ स्टुडियोमै भएको छ। यो पनि मैले गाएको छु उहाँहरूको अनुरोधमा।
भनेपछि अब आगामी दिनमा तपाईँले कस्तो यो लिम्बू भाषाको गीत, पालाम र नेपाली गीतहरूलाई सँगसँगै गाएर लाने सोचमा हुनुहुन्छ कि कस्तो हो?
म चाहिँ अब निरन्ता नेम्बाङले पालाम मात्रै होइन नेपाली गीत पनि गाउँदो रहेछ भन्ने टाइपको चाहिँ एउटा दर्शक श्रोताहरूमा सन्देश दिन चाहन्छु। यो एउटा मेरो रहर पनि हो होइन, र म अब पालाम बाहेक अरू गीत पनि गाउन सक्छु भनेर चाहिँ उहाँहरूलाई जानकारी गराउनका लागि नेपाली गीत सङ्गीतहरूमा पनि अगाडि बढ्न चाहन्छु दाइ।
जस्तो अब एउटा गायिका हो भनेपछि त अब भर्सटाइल होइन, पालामा मात्र सीमित नभएर, लिम्बू भाषामा मात्र सीमित नभएर अब नेपाली गीतहरू पनि गाउँदा त राम्रै हुन्छ नि त होइन र?
हजुर। हजुर हजुर।
जस्तो अब तपाईँले चाहिँ विभिन्न स्थानमा गएर कार्यक्रम गरिराख्नु भएको छ होइन, अब जस्तो विदेश हङकङतिर पनि जानुभयो होइन, कस्तो छ अब कार्यक्रम, नयाँ कार्यक्रमहरू के छ, कस्तो छ?
हजुर। हजुर।
अहिले नयाँ कार्यक्रम त खासै छैन, सिजन पनि अफ भइसक्यो। बर्खा मासको समयमा खासै कार्यक्रमहरू पनि हुँदैन। अनि अब यस्तै छ।
जस्तो अब साङ्गीतिक कार्यक्रममा केही दिनको लागि कार्यक्रम स्थलमा जाँदाखेरि होइन, अब आयोजकहरूले अब त्यहाँका स्थानीय जति पनि भेला हुनुहुने अब दर्शकहरू, श्रोताहरू, तपाईँ शुभचिन्तकहरूले तपाईँको गीत सुन्नुहुने, पालम सुन्नुहुने, उहाँले के भन्नुहुन्छ तपाईँलाई?
हजुर, उहाँहरूले अहिलेसम्म त्यस्तो नराम्रो त भनेको छैन, राम्रै सबैजनाको।
नराम्रो त भन्ने कुरै भएन, तर के भन्नुहुन्छ राम्रो भयो भने?
हजुर, एकदमै राम्रो छ, अझै अगाडि बढ्नु, अझै सङ्घर्ष गर्नु भन्नुहुन्छ। उहाँहरूले एकदमै प्रोत्साहन दिइराख्नु भएको छ, म खुसी छु।
जस्तो तपाईँलाई मनपर्ने नेपाली गायिका को हुन्छ?
मलाई मनपर्ने अब छान्नु पर्दा त थुप्रै नै हुनुहुन्छ होइन।
जस्तो
जस्तै अब अहिले सुरुमा त अन्जु दिदी नै हुनुहुन्छ।
अन्जु पन्त।
हजुर, अनि त्यस पछाडि गायिका मेलिना राई, उहाँ पनि एकदमै अब राम्रो गायिका हुनुहुन्छ होइन। उहाँहरूको स्थानमा जो कोही हामी पुग्न सकिँदैन, उहाँहरूलाई एकदमै सम्मान गर्छु, मलाई साह्रै मनपर्छ।
पुरुष नेपाली गायक गायिकाहरूमा?
पुरुषमा पनि अब अग्रजहरू पनि थुप्रै हुनुहुन्छ, भर्खर आउँदै गरेको भाइ बहिनीहरू पनि एकदमै धेरै राम्रो राम्रो गाउने कलाकारहरू आउँदै हुनुहुन्छ। 101 नै हुनुहुन्छ सबैजना मेरो लागि चाहिँ होइन। तर अब छान्नु पर्दा अहिलेसम्म एकदमै अब धेरै गीतहरू सुनिने, धेरै मनमुटु छुने खालको गीतहरू गाउने, हरेक कुरा हरेक गीतलाई चाहिँ न्याय दिन सक्ने त राजेश दाइ नै हुनुहुन्छ होइन। उहाँले जस्तो पनि गीत गाउनुहुन्छ। अहिले तपाईँको लोकगीतदेखि लिएर तपाईँको आधुनिक गीत, चलचित्रको गीतदेखि लिएर तपाईँको पप गीतहरू पनि उस्तै गाउनु हुँदो रहेछ। अनि हरेक गीतमा अब अलराउन्डरै हुनुहुन्छ, त्यही भएर उहाँलाई नै अहिले चाहिँ। हजुर
जस्तो अब राजपाल राई मनपर्छ भनेर भन्नुभयो होइन, जस्तो अब लिम्बू गीत पनि त लिम्बू गीतहरू पनि सुन्नुहुन्छ होइन, लिम्बू गीत नसुन्ने कुरो भएन गायिकाले।
हजुर हजुर हजुर।
लिम्बू गीतको गायक गायिकाहरू चाहिँ कुन मनपर्छ तपाईँलाई?
लिम्बू गीतमा गायक गायिकाहरू थुप्रै हुनुहुन्छ। अब प्रवीण शेर्पा दाई हुनुहुन्छ होइन, अनि अहिले सेमिहाङ सिंहको हुनुहुन्छ, साहिल, हजुर, के अरे साहिल भाइ हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ।
साम्याङ साइलिम
सबैजनाको आफ्नो तवरले एकदमै राम्रो राम्रो छ होइन।
लिम्बू गायिकाहरूमा
गायकहरू सबैजनाको राम्रै छ।
चाहिँ
गायिकाहरूमा अब अहिले लिम्बू गीतै गाउने कि नेपाली गीत गाउने?
विशेष गरी लिम्बू गीत गाउने।
विशेष गरी लिम्बू गीतै गाउने त अब म त अग्रजलाई नै हेरिरहेको छु। मनु दिदीको ठाउँमा हामी पुग्न सक्दैनौँ होइन। मनु दिदीले जुन स्थान पाउनु भएको छ, प्राप्त गर्नुभएको छ, जति वर्ष उहाँले सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको छ, पछिल्लो समयमा आउने कलाकारहरू हामी त्यो स्थानमा कहिले पुग्न सक्दैनौँ जस्तो लाग्छ। अनि त्यही भएर मैले चाहिँ उहाँलाई नै हेरिरहेको छु। उहाँले लिम्बू गीतहरू एकदमै मिठो मिठो गाउनुभएको छ।
जस्तो अब यो हाम्रो बसाइमा होइन, यसरी अब लिम्बू गीत र पालामको बारेमा कुराकानी उठिरहँदाखेरि एउटै पालाम सुनौँ न तपाईँको आवाजबाट।
हजुर, जुनै पालाम पनि
जुनै पनि तपाईँको चर्चित पालाम होइन, लोकप्रिय पालाम गीत पालाम सुनाइदिनुहोस्।
यो चाहिँ कस्तो भने ठ्याक्कै म्युजिकमा नढालेको, यो चाहिँ अर्ग्यानिक पाराले गाइदिनु पर्यो यो चाहिँ।
हुन्छ हुन्छ।
अघि चाहिँ अब लगभग मिटरमै गाइयो होइन, यो चाहिँ गाउँघरमा गाइने पाराले। ए हाई ए नाली गेन्थाङ बेन ए लुङा ए नाली गेन्थाङ
धेरै राम्रो, धेरै राम्रो पालम गाउनुभयो होइन।
अर्ग्यानिक पाराको पाला।
यति राम्रो पालम गाउनुको लागि, यति राम्रो स्वर हुनको लागि के खानुपर्छ, के गर्नुपर्छ, कस्तो एक्सर्साइज गर्नुपर्छ?
त्यसको बारेमा चाहिँ मलाई ज्ञान छैन दाजु।
अँ
अब म कुनै न एक्सर्साइज गर्छु, सामान्य दाल भात खान्छु है, तर खाना चाहिँ पिरो चाहिँ अलिक ज्यादा खान्छु, त्यति मात्रै हो।
अँ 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 तपाईँले यो सङ्गीतको एउटा औपचारिक शिक्षा पनि त लिनुभएको छ नि होइन?
मैले खासै लिएको छैन, मैले जोइन गरेको थिएँ, तर बिचमा मेरो यो ढाडको समस्याले गर्दाखेरि बस्न नसकेर मैले त्यत्तिकै छोडिदिएँ।
अँ तपाईँले ढाडको समस्या भनिहाल्नुभयो होइन, एउटा मान्छेको जीवनलाई चाहिँ एउटा उचाइमा पुर्याउनुको लागि स्वास्थ्यको पनि ठुलो भूमिका हुन्छ होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै।
ढाडमा कस्तो कस्तो समस्या?
मेरो चाहिँ यो अब यो पनि प्रसङ्ग जोडिहालियो, म गायिका बन्दिनँ थिएँ होला, गाउँबाट मेरो यो ढाडकै समस्याले गर्दा निस्केर हिँडेको मान्छे।
जोड। अँ अँ अँ
गाउँमा थिएँ, दसैँको समय थियो, गाउँमा बाटोघाटो सफा गर्नु पर्थ्यो, गाउँको सबै मान्छे भेला भएर त्यो टोलैभरिको बाटो सफा गर्ने चलन छ अहिले पनि।
अँ अँ
अनि त्यही क्रममा चाहिँ नि मेरो ढाडमा हल्का समस्या भएको थियो, त्यो चाहिँ एकदमै जटिल बन्दै गयो। पछि पछि चाहिँ म बसेर उठ्न पनि सक्दिनँ थिएँ। अनि बिस्तारामा पल्टेपछि म उठ्न सक्दिनँ थिएँ, घिस्रिनु पर्थ्यो। गर्दै गर्दै मैले गाउँ छोड्नु पर्यो। झापा झरेर घोपामा गएँ। घोपाबाट चाहिँ नि औषधिहरूले केही पार नलागेपछि बिर्तामोडमा एक ठाउँ एउटा विज्ञान नेपाल भन्ने संस्थाले चलाएको थेरापी सेन्टर थियो, त्यहाँनिर मैले 3 महिना थेरापी गरेँ। अनि त्यही क्रममा सञ्जालबाट सुरु भएको मेरो साङ्गीतिक यात्रा हो। 3 महिना थेरापी गरेपछि अलिकति म सोझो भएँ, ढाड सोझियो भनौँ न, ढाड सोझियो। अनि त्यहाँदेखि डक्टरहरूको सल्लाह अनुसार चाहिँ म गाउँ फर्किन दाइ। डक्टरहरूले भन्नुहुन्थ्यो अब तिमीले हार्ड काम बन्दै गर्नु हुँदैन भनेपछि चाहिँ मैले गाउँ छोडेको। त्यतिकै त्यतिकै यतातिर बाटो मोडियो।
कुनै एउटा दुःखद घटना, एउटा दुःखद संयोगले पनि एउटा सुखद क्षण आउँछ होइन, नयाँ बाटो कोरिन्छ भनेपछि भने जस्तै तपाईँ जुन अब रुखबाट लड्नु,
हजुर हजुर हजुर। म चाहिँ सानोमा अलिकति खै चकचके स्वभावको भन्नु या के थाहा छैन, तर
अहिले त शालीन हुनुहुन्छ, त्यो पहिला त्यस्तो हुनुहुन्थ्यो सानोमा?
हजुर।
अँ त्यति कति वर्ष हुनुहुन्थ्यो?
अनि त्यति बेला म कति 13 वर्ष, 12-13 वर्षकै उमेरमा लडेको थिएँ एक ठाउँ। एकदमै लगभग झन्डै 1 महिना जस्तो सुतेँ होला त्यति बेला। अनि पछि त्यतिकै त्यतिकै फेरि पछि पनि मैले बिहे गरेपछि पनि थपियो अलिअलि। त्यो घर बनाउने क्रममा आफ्नै घरबाट लडेपछि चाहिँ त्यो समस्या सुरु भएको।
ए, दुईपल्ट लड्नुभयो है?
हजुर। अनि त्यो भएपछि सुरु भएको मेरो बिराम ठिक ठिकै थियो, तर पछि नसा चेपिएको समस्या देख्यो। त्यस पछाडि चाहिँ मैले गाउँ छोडेको, त्यतिकै पालाम गाउने।
ल, बहिनीले आगामी दिनहरूमा त्यस्तो चोटपटक त्यस्तो खालका या जुन घटनाहरू नघटोस् होइन, मेरो चाहिँ अब एउटा कामना छ होइन।
हजुर
तपाईँ एउटा राम्री गायिका हुनुहुन्छ, सुन्दरी गायिका हुनुहुन्छ, एउटा कोकिल स्वरको धनी हुनुहुन्छ।
हजुर एकदमै।
तपाईँबाट चाहिँ अब हाम्रो लिम्बू समुदाय, समाज र नेपाल राष्ट्रले नै के आशा गरेको छ होइन।
हजुर
जति यहाँसम्म आउनुभयो अझै उचाइमा जानुपर्छ तपाईँले होइन। त्यसले गर्दाखेरि धेरैले आशा गर्नुभएको छ देश विदेशबाट, तपाईँले नयाँ नयाँ अझ सिर्जनाहरू दिनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा तपाईँ अझ स्वस्थ रहनु आवश्यक छ।
हजुर एकदमै हजुरहरूको आशीर्वाद लागोस्।
जस्तो अब हामी कार्यक्रमको अब अन्त्य अन्त्य पनि आइपुग्यौँ होइन पनि, जस्तो यो मेरो चाहिँ अब पहिलो पोडकास्ट होइन, जस्तो म त अब पाथिभरा च्यानल भन्ने मेरो एउटा मिडिया हाउस छँदैछ होइन, टेलिभिजनमा कार्यक्रम चलाउँछु, चलचित्र डाइरेक्टर पनि हुँ।
हजुर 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 हजुर
अनि धेरै साथीभाइहरूले चाहिँ अब तपाईँहरूले पोडकास्ट चलाउनुपर्छ भनेर धेरैले अब अनुरोध गर्नुभयो र मैले अब अनौपचारिक रूपमा त कार्यक्रम चलाउँदै आएकै नै हुँ।
हजुर।
यो हाम्रो बसेको कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो दाजु। हजुरको पहिलो पोडकास्टमै म आउन पाउँदाखेरि म एकदमै भाग्यशाली नै ठान्छु आफूलाई। हजुरको यो हरेक कार्यक्रमहरूमा मलाई सहभागी गराउँदै आइराख्नु भएको छ र मेरो हरेक गीतहरूको प्रचार प्रसार गर्दै आइराख्नु भएको छ। हजुरलाई एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। र अब आगामी दिनहरूमा चाहिँ एकदमै चलेको कलाकारहरू होइन, सबै चलेको नचलेको कलाकारहरू सबैले चाहिँ यहाँ आएर हजुरहरूको मनको कुरा, हजुरहरूलाई लागेको कुरा, हजुरहरूलाई बोल्न मन लागेको कुरा सबै राखिदिन अनुरोध पनि गर्दछु।
जस्तो निरन्तर बहिनी, जस्तो तपाईँले चाहिँ मेरो निमन्त्रणा स्वीकार गरेर होइन यहाँ आइदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र आजको हामीलाई साथ दिनुहुने हाम्रा क्यामेरा पर्सन निर्मल सुब्बाजी हुनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद।
हजुर
र तपाईँले चाहिँ जस्तो मेरो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुरलाई पनि एकदमै धेरै धन्यवाद दाजु, अनि नमस्कार पनि गर्न चाहन्छु हजुरलाई।
ल नमस्कार नमस्कार।
र क्यामेरा पर्सनको निर्मल दाईलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। अनि पोडकास्ट हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै रमाइला रमाइला कुराकानीहरू हेर्न पाउनुहुनेछ, के अरे सुन्न पाउनुहुनेछ। यहाँहरूले यो पोडकास्ट च्यानललाई पनि सागर Subba, हजुर, Sagar Subba Official YouTube च्यानलबाट आउँदैछ।
Sagar Subba official YouTube channel.
यो सबैजनाले सेयर गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नुहोस् र सकेसम्म सबैजनाले साथ दिनुहोस् भन्न चाहन्छु। यहाँहरू सबैजनालाई नगेन सेवारो
ल नमस्कार बहिनी, सेवाहरू।
सेवारो।